हरे कृष्ण सबैजनालाई। आज हामीहरू श्रीमद् भागवतमको स्कन्ध 1 को अध्याय 1 को श्लोक नम्बर 2 को बारेमा एकदम संक्षिप्त रूपमा केही चर्चा गर्नेछौँ। सर्वप्रथम हामीले के बुझ्नु पर्यो भने श्रीमद् भागवतमले के गर्छ? श्रीमद् भागवतमले धर्मको नाममा फैलिएको भ्रम, आडम्बर र अशुद्धतालाई पूर्ण रूपले हटाइदिन्छ। त्यसै कारणले श्रीमद् भागवतमलाई अमल पुराण वा कल्मष रहित वा निर्मल पुराण भनेको छ। यहाँ कुनै पनि प्रकारको दोष, स्वार्थ वा भौतिक प्रदूषण छैन। र फेरि जुन जुन धार्मिक कार्य वा गतिविधि हामी गर्छौँ जुन भगवान श्री कृष्णसँग सम्बन्धित छैन वा जुन कार्य जसले चाहिँ आध्यात्मिक उन्नतिमा प्रगति गराउँदैन, त्यस्तो कार्यले चाहिँ श्रीमद् भागवतमले अस्वीकार गर्छ वा बहिष्कार गर्दछ। अर्थात् श्रीमद् भागवतममा यस्तो कुनै पनि विषयवस्तुहरू हामीले पाउँदैन जसले आध्यात्मिक उन्नति वा भगवत प्राप्ति वा जन्म मृत्यु जरा व्याधिको चक्रबाट मुक्त हुन उपयोग गराउँदैन। यो चाहिँ हामीले एकदम राम्ररी बुझ्नु पर्दछ। र श्रीमद् भागवतम चाहिँ के हो? श्रीमद् भागवतम चाहिँ सर्वोच्च सत्यको प्रतिपादन हो। र सर्वोच्च सत्य को हुन्? सर्वोच्च सत्य चाहिँ स्वयं भगवान श्री कृष्ण अर्थात् परम पुरुषोत्तम भगवान श्री कृष्ण हुनुहुन्छ। र वास्तवमा भन्ने हो भने मनुष्यको उद्देश्य के हो? मनुष्यको उद्देश्य नै यो जन्म, मृत्यु, जरा, व्याधिबाट मुक्त भएर चाहिँ भगवान श्री कृष्णको शरणमा सेवा गर्नु वा भगवत धाम प्राप्त गर्नु वा भक्ति गर्नु, यो नै वास्तवमा मनुष्यको उद्देश्य हो। र अर्को कुरा हामीले के बुझ्नु पर्यो भने हाम्रो वास्तविक समस्या चाहिँ के हो? जन्म, मरण, जरा, व्याधि, यो चाहिँ हाम्रो चाहिँ वास्तविक समस्या हो भनेर हामीले यो पनि बुझ्नु पर्दछ। र श्रीमद् भागवतमले के गर्छ? श्रीमद् भागवतमले चाहिँ हामीलाई सबै दुःख, क्लेश, कष्टबाट चाहिँ मुक्त पारिदिन्छ। र हामीले एउटा कुरा अरू के बुझ्नु पर्यो भने क्लेश वा दुःख कति किसिमका हुन्छन्? क्लेश वा दुःख चाहिँ तीन किसिमका हुन्छन्। ती के के हुन्? ती हुन् आध्यात्मिक क्लेश, आदिभौतिक क्लेश, आदिदैविक क्लेश। आध्यात्मिक क्लेश भनेको के हो? त्यस्तो क्लेश, त्यस्तो दुःख जुन चाहिँ आफैबाट प्राप्त हुन्छ, अर्थात् आफ्नै मन र आफ्नै शरीरबाट प्राप्त भएको दुःख वा क्लेश, त्यसलाई चाहिँ आध्यात्मिक क्लेश भनिन्छ। र आदिभौतिक क्लेश चाहिँ त्यस्तो क्लेश हो जुन चाहिँ अरूबाट हामीले प्राप्त गर्छौँ, त्यो भयो आदिभौतिक क्लेश। र आदिदैविक क्लेश भनेको यस्तो क्लेश हो जुन चाहिँ हामीले प्रकृति वा दैविक प्रकोपबाट चाहिँ प्राप्त हुन्छ, जस्तो भूकम्प, त्यस्तोलाई चाहिँ आदि दैविक क्लेश भनिन्छ। र यसबाट चाहिँ हामीले भागवतमले चाहिँ हामीले मुक्त गराउँछ। र अर्को कुरा हामीले यहाँ के बुझ्नु पर्यो भने श्रीमद् भागवतम चाहिँ कसले बुझ्न सक्छ? श्रीमद् भागवतमले चाहिँ त्यसले मात्र बुझ्न सक्छ जसको हृदय चाहिँ एकदम निर्मल छ, एकदम कोमल छ, त्यसले मात्रै श्रीमद् भागवतमले बुझ्न सक्छ। त्यही कारणले हामीले पनि श्रीमद् भागवतमको निरन्तर श्रवण वा पाठन गर्नुपर्छ, किनभने यसले हामीलाई काम, क्रोध, लोभ, मोह, अहङ्कार सबै कल्मषबाट चाहिँ हामीलाई चाहिँ मुक्त पारिदिन्छ भनेर चाहिँ यहाँ श्रीमद् भागवतममा पनि स्पष्ट गरिएको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने आचार्य श्री सिद्धान्त सरस्वती ठाकुरले चाहिँ, भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले चाहिँ के भन्नुभएको थियो कि मानिहाल्नुहोस् कि विश्वको सम्पूर्ण लाइब्रेरीमा चाहिँ आग लाग्यो र त्यहाँ चाहिँ श्रीमद् भागवतम चाहिँ बच्यो भने मानिहाल्नुहोस् कि हामीले त्यो सम्पूर्ण ज्ञान चाहिँ फेरि हामीहरू त्यसबाट मतलब लेख्न सक्छौँ, किनभने सबैको मुख्य ज्ञान नै श्रीमद् भागवतम हो भनेर स्वयं आचार्य श्री भक्ति सिद्धान्त सरस्वती ठाकुरले चाहिँ त्यहाँ भन्नुभएको छ। र अब चाहिँ यसको अनुवाद के छ? श्लोक नम्बर 2 स्कन्ध 1 को अध्याय 1 को श्लोक नम्बर 2 मा चाहिँ के अनुवाद छ त्यसको बारेमा चाहिँ अब बुझौँ। यस भागवत महापुराणले भौतिक दृष्टिले प्रेरित भएर गरिने सम्पूर्ण धार्मिक कार्यहरूलाई पूर्णतया अस्वीकार गर्दै शुद्ध हृदय भएका भक्तहरूद्वारा बोधगम्य परम सत्यको प्रतिपादन गर्दछ। यो परम सत्य नै वास्तविक हो, जो सबैको कल्याणका लागि मोहका कारण विभिन्न रूपमा प्रकट हुनुहुन्छ। यो सत्यले तिनै किसिमका तपाईलाई समूल नष्ट गरिदिनुहुन्छ। महामुनि व्यासद्वारा आफ्नो परिपक्व अवस्थामा रचित यो सुन्दर ग्रन्थ भगवत ईश्वर साक्षात्कारका लागि आफैमा पर्याप्त छ। त्यसैले अन्य कुनै शास्त्रको आवश्यकता छैन। जसले विनम्रता साथ ध्यानपूर्वक श्रीमद् भागवतका सन्देशहरू सुन्दछ, ज्ञानको विकासले गर्दा उसका हृदयमा परमेश्वर आएर निवास गर्नुहुन्छ। हरे कृष्ण।